फागुन 21 गतेको निर्वाचनमा शर्मनाक पराजय बेहोरेको एमाले भित्र नेतृत्व परिवर्तनको रस्साकसी नयाँ मोडमा पुगेको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले केही दिनभित्रै सचिवालय बैठक बोलाएर अध्यक्ष केपी शर्मा ओलीलाई विदा गर्ने तयारी गरेका छन्। तर ओली पनि के कम, विष्णु र शङ्करको रणनीति बुझिरहेका उनले गुन्डुमा काउन्टर योजना बनाइरहेको बुझिएको छ। संगठित सदस्य स्तरमा समेत नेतृत्वको विकल्प खोज्न आवाज उठेको विषयलाई नेताद्वय पौडेल र पोखरेलले लिपिबद्ध गर्नुका साथै ओलीलाई विदा गर्ने योजना अनुरूप नेताहरूलाई एक्ला एक्लै र सामूहिक दुवै खाले भेटघाट गरिरहेका छन्। एक साताभित्र सचिवालय बैठक बोलाएर ओलीलाई विदा गर्ने योजना रहेको एक नेताले बताए। उनका अनुसार पौडेल र पोखरेलको अलावा उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, सचिव राजन भट्टराई र नेता प्रदीप गेवालीले समेत भित्राभित्रै मोर्चा तयार गरेका छन्। ओलीलाई सके अभिभावक भएर बस्नुहोस् भनी सम्झाउने, नमाने अविश्वासको प्रस्ताव ल्याउने गरी योजना तयार भएको छ। एमालेका एक पदाधिकारी भन्छन्, ओलीको नेतृत्वमा अब पार्टी अगाडि बढ्न सक्दैन भन्नेमा विष्णु रिमाल समेत हुनुहुन्छ। उनका अनुसार सचिव राजन भट्टराई र पद्मा अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पटक पटक भेटेर ओलीसँगको दूरी घटाउन र बैठक राख्ने वातावरण बनाउन आग्रह गरेका थिए। ओलीलाई विदा गर्न तयार नेताहरूको आग्रहमा दुवै नेता भण्डारी र ओलीको भेट गराउन खटिएका थिए। यसबीच भण्डारीले पनि ओलीलाई 4 पटक भेटिसकेकी छन् र पटक पटक समीक्षा बैठक राखी नेतृत्वबाट विदा लिन आग्रह गरेकी छन्। उता विष्णु र शङ्करको गतिविधिलाई काउन्टर दिन ओलीले पनि अर्कै योजना बनाउनु भएको छ। एमालेका एक सचिव भन्छन्, सके प्रचण्डसँग एकता गर्ने, नसके युवाहरूलाई नेतृत्व दिने, त्यो पनि भएन भने बादललाई कार्यवाहक दिएर भए पनि आफू शक्तिमा रहने तयारी छ। त्यही तयारीको केही प्रसङ्ग ओलीले गुन्डुमा सुनाएका थिए। ओली प्रधानमन्त्री हुँदा स्वकीय सचिव रहेकी रोशनी मेचेलाई राष्ट्रिय सभाको सचेतक बनाइएको दिन गुन्डुमा ओली विष्णु र शङ्करसँग कडा रूपमा प्रस्तुत भएका थिए। उपाध्यक्ष बादल, सचिव पद्मा मेचे र अरू नेता सँगै भएको बेला ओलीले मेचेलाई देखाएर भनेका थिए, युवामा नेतृत्व जानुपर्छ भनेको होइन, मैले छाड्नु पर्यो भने यस्तै युवामा नेतृत्व दिन्छु, उहाँहरूले गरेका कोठे बैठक काम लाग्दैन। विष्णु र शङ्करले ओली विरोधी मोर्चा चलाएकोलाई ओलीले केटाकेटीको खेल भनेर उडाएको एक नेताले बताए। सचिवालय बैठक बोलाउने गरी महासचिव शङ्कर पोखरेलले गरिरहेको तयारीको खबर गुन्डु पुगिसकेको छ। त्यो खबर थाहा पाउन साथ ओलीले शङ्करप्रति झन आगो ओगल्न लागेका छन्। सचिवालय बैठक बसेको दिन ओलीबा I love युको नारा लगाउन युवा संघलाई च्यासलमा उतार्ने जिम्मा क्षितिज थेबेलाई दिएको बताइन्छ। सचिव महेश बस्नेतले थेबेलाई गुन्डु लगेर ओलीका अगाडि उक्त जिम्मा दिएका हुन्। तर युवा संघ त्यसरी नारा लगाउन नजाने मनस्थितिमा रहेको बुझिएको छ। विष्णु रिमालले समेत अभिभावक भएर बस्नुपर्छ भन्ने सल्लाह दिन थालेको अवस्थाबाट भने ओली केही गले जस्तो देखिएको नेताहरूले बताएका छन्। तर ओली कुनै पनि हालतमा नेतृत्व छाड्ने लाइनमा नरहेको एक पदाधिकारीले जानकारी दिए। उनका अनुसार ओलीले नेकपा कालमा जस्तै बरु कुर्सी भाँचिदिन्छु तर नेतृत्व अरूलाई दिन्न भनिरहेका छन्।